तपाईँ हेर्दै हुनुहुन्छ पञ्चली खबर, को आवाज समेट्ने प्रयास। आजको प्रस्तुति।
गर्नुको लागि पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको नेतृत्वमा एउटा कार्यदल बनेको थियो। म पनि त्यसको सदस्य थिएँ। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली पनि त्यसको सदस्य हुनुहुन्थ्यो। त्यो कार्यदलले निकै मेहनत गरेर एउटा प्रतिवेदन तयार गरेको थियो। म त्यो प्रतिवेदनको अनुहार पनि तपाईँ पत्रकार साथीहरू मार्फत म नेपाली जनतालाई देखाउन चाहन्छु। हामीले त्यो प्रतिवेदनमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौतामा कसरी नेपालको राष्ट्रिय हित प्रतिकूलका काम कारबाही भएका छन् भन्ने कुरालाई सप्रसङ्ग उल्लेख गरेका छौँ, चर्चा गरेका छौँ र हामीले त्यो कार्यदलको प्रतिवेदनमा मिलेनियम च्यालेन्ज कर्पोरेसन कसरी अमेरिकी रणनीतिको अङ्गको रूपमा सन् 2002 देखि सुरु भयो र यो कसरी अगाडि बढ्यो भन्ने सम्बन्धमा हामीले यसको चर्चा गरेका छौँ। हामीले यसमा मिलेनियम च्यालेन्ज कर्पोरेसन र मिलेनियम च्यालेन्ज एक्ट अमेरिकाको जुन 2003 मा बनेको थियो, यो सम्बन्धी हामीले यसमा चर्चा गरेका छौँ र यो कसरी विभिन्न देशमा यो कार्यक्रम अन्तर्गत आयोजनाहरूको छनौट हुन्छ भन्ने कुरा पनि हामीले यसमा लेखेका छौँ। यो आयोजना छनौटका मापदण्डहरू के के हुन्छन् त्यो कुरा पनि हामीले उल्लेख गरेका छौँ। मापदण्डमा धेरै कुराहरू छन्। एउटा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने अमेरिकी अर्थनीति आर्थिक सिद्धान्त अनुकूल को बजार अर्थतन्त्र भएका देशहरूलाई प्राथमिकता दिने कुरा पनि यहाँ उल्लेख छ। यो सम्झौता तथा अनुदान सहायता र कार्यक्रम यो कहिलेदेखि कसरी सुरु भयो त्यसको पनि हामीले अध्ययन गरेका छौँ। म तपाईँहरूलाई यो कुरा किन राख्दैछु भने केही बुझक्कडहरूले के भन्ने गरेका छन् भने जब हामी यसका तथ्यसहित प्रावधान अगाडि राख्छौँ, पढ्दै नपढेर आलोचना गर्यो भनेर उनीहरू भन्छन्। सत्य कुरा के हुन्छ भने त्यस्तो भन्नेहरूले नै यो सम्झौता र यो सम्झौतासँग सम्बन्धित धेरै कुराहरू पढेका छैनन् वा पढेका हुँदैनन्। यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित यो कुराको अध्ययन कहाँबाट सुरु भयो, यो कसले गर्यो भन्ने सम्बन्धमा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने, अर्थात् यसलाई नेपालीमा भन्ने हो भने नेपालको आर्थिक वृद्धिको चिरफार भनेर अध्ययन थालिएको थियो। यसको खर्चको चाँजोपाँजो मिलाउने सम्पूर्ण काम एमसिसीले गरेको थियो। यो मई 14, 2014 मा नेपाल सरकार अर्थ मन्त्रालय र एमसिसीले संयुक्त रूपमा नेपालको समग्र आर्थिक विकासको अध्ययन गरी अनि के गर्ने भन्ने कुरा यहाँ अध्ययन गरेको थियो। म यसमा लामो जान चाहन्न। कोही कोही मान्छे भन्छन् यो त नेपालले छानेको हो। म उनीहरूलाई चुनौतीका साथ भन्छु, यो नेपालको आर्थिक वृद्धिको चिरफार अर्थात् अङ्ग्रेजीमा नेपाल ग्रोथ डायग्नोस्टिक कसको नेतृत्वमा भएको थियो? नेपाली जनतालाई ढाँट्ने ढटुवाहरूले सायद यो नेपाल ग्रोथ डायग्नोस्टिक नपढेको हुनसक्छ या पढेर पनि नपढेको बहाना गरेका हुनसक्छन्। यो अध्ययन पश्चात जुन नेपाल विद्युत प्राधिकरणले हाम्रो प्रसारण लाइन जसरी हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राजमार्ग छ, त्यसरी नै हाम्रो विद्युत प्रसारण लाइन धेरै क्षमताको प्रसारण लाइन बनाउने र उत्तर दक्षिण लाइनहरू जोड्ने भनेर त्यो अध्ययन गरेको थियो। त्यो अध्ययनमा विश्व ब्याङ्कको सहयोग थियो। तर यो मैले अघि जुन एमसिसीको सहयोगमा गरेको अध्ययन भने उसले त्यसलाई परिवर्तन गरिदियो। परिवर्तन गरेर काठमाडौँ जिल्लाबाट नुवाकोट हुँदै अनि त्यसपछि त्यहाँ लग्यो र त्यसलाई परिवर्तन गर्यो। त्यो परिवर्तन गर्नुको उद्देश्य के थियो भन्ने कुरा अहिले यो सम्झौता र योसँग सम्बन्धित अरू गोप्य सम्झौताहरू छन्, ती पढ्यो भने छर्लङ्ग हुन्छ। अब यो सम्झौता के हामीले अमेरिकासँग गरेको भनेर विरोध गरेका हौँ त? होइन। कतिपय मान्छेहरूले जनतामा भ्रम सिर्जना गरेका छन्। यो त अमेरिका भएको हुनाले अमेरिकाको विरोध गरेको, चीनले गरेको भए यसको समर्थन हुन्थ्यो वा अरू कसैले गरेको भए समर्थन हुन्थ्यो। यो सरासर नेपाली जनतालाई ढाँट्ने ढटुवाहरूको कुतर्क हो। योभन्दा अगाडि अमेरिकाले दिएका सहयोगको हामीले के विरोध गरेका थियौँ? छैनौँ। चाहे चीनले दियोस्, चाहे युरोपियन युनियन, चाहे अमेरिकाले दियोस्, चाहे जापान, हामी हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो देशको संविधान, हाम्रो स्वतन्त्र परराष्ट्र नीति प्रतिकूल यदि कुनै पनि सम्झौता गर्यो भने जुन देशसँग भए पनि हामी विरोध गर्छौँ। यो अमेरिकाको विरोध होइन, यो गलत नेपालको हित विपरीतको सम्झौताको विरोध हो। जसरी हामीले 1950 को भारतसँगको सम्झौताको विरोध गरेका छौँ, किनभने श्री 3 महाराज मोहन शमशेरले आफ्नो सत्ता ढल्न लागेको बेलामा कुर्सी जोगाउनको लागि राष्ट्रघाती नेपाली जनतामाथि त्यो सन्धि थोपरेका थिए। त्यसैले तपाईँहरू मार्फत म के कुरा प्रश्न गर्न चाहन्छु भने हामी सबै देशसँग समानताको आधारमा, सार्वभौमिक समानताको आधारमा सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। तर हाम्रो कानुन, हाम्रो संविधान, हाम्रो स्वतन्त्रता, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान कुल्चेर नेपाली जनतामाथि नियन्त्रण गर्न आउने कुनै पनि सम्झौता हाम्रो लागि स्वीकार्य छैन। त्यसकारण यही सिद्धान्तको आधारमा हामीले एमसीसीसँगको सम्झौताको आलोचना गरेका छौँ। नेपालको आर्थिक वृद्धिको चिरफार प्रतिवेदन तयार गरी सोही योजना अनुसार प्रतिवेदन तयार गरियो। जनवरी 2012 अर्थात् माघ 2068 मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहनुभएको बेला औपचारिक रूपमा एमसीसीसँग पत्राचार गरियो। अमेरिकी हिन्द प्रशान्त रणनीतिसँग यो सम्बद्ध हो भनेर हामीले भनेका छौँ। त्यसको सम्बन्धमा म तपाईँहरूलाई अहिले भन्ने नै छु। त्यसपछि 2014 मा यो सम्झौता गरियो र 2017, माफ गर्नुहोला, सेप्टेम्बर 14 भन्नु खोजेको 2014 भएछ। सेप्टेम्बर 14 2017 मा नेपाली काङ्ग्रेसका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासको बिचमा हस्ताक्षर भयो। प्रशान्त रणनीतिको अङ्ग रहेको कुरा अमेरिकाका त्यहाँको रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट प्रकाशित दस्तावेजहरूमा स्पष्ट शब्दमा उल्लेखित छ र अमेरिकी मन्त्रीहरूले यो कुरालाई स्पष्ट शब्दमा उल्लेख गर्नुभएको छ। उदाहरणको लागि सन् 1986 को अमेरिकी रक्षा मन्त्रालयको पुनः संरचना सम्बन्धी ऐनमा यो कुरा उल्लेख छ। नोभेम्बर 2019 मा प्रकाशित स्वतन्त्र र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजको पृष्ठ 1 मा यो कुरा उल्लेख छ। डिसेम्बर 2017 को राष्ट्रिय सुरक्षा नीतिको पृष्ठ 39 मा यो कुरा उल्लेख छ। जुन 2019 को हिन्द प्रशान्त रणनीतिको पृष्ठ 38 र पृष्ठ 45 देखि विस्तृत रूपमा चर्चा छ। मई 14 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्सले एमसीसी अमेरिकी हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर उहाँले स्वयं भन्नुभएको छ। फेब्रुअरी 2019 मा अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्नुभएको छ। नेपालका कोही कोही हामी एकदम जानकार हौँ भनेर दाबी गर्नेहरू भन्छन्, यो कहाँ हिन्द प्रशान्त रणनीतिको अङ्ग हो र? मलाई देशभक्त नेपालीहरूको तर्फबाट ती व्यक्तिहरूलाई प्रश्न सोध्न मन लाग्छ। अमेरिकाको मन्त्री, अमेरिकाका दस्तावेजहरूले एमसीसी अमेरिकी सुरक्षा रणनीति, त्यो पनि हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्छ, अनि त्यो होइन भन्ने नेपालका मानिसहरू कसका दलाल हो? यो देशभक्त नेपालीहरूको प्रश्न हो। ती व्यक्तिहरूले त्यसको जवाब दिनुपर्छ। यसको जम्मा जम्मी रकम 55 अर्ब भनेको छ। नेपालले 13 करोड डलर अहिलेको विनिमय दरमा 13 अर्बभन्दा बढ्ता त्यहाँ दिन्छ। त्यो रकमलाई के भनेको छ? अनुदान। केही समय अगाडि नेपाल स्थित अमेरिकी राजदूतले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, हाम्रो त्यो अनुदान होइन, लगानी हो। अब नेपालका एमसीसी प्रति आँखा चिम्लेर डलरको खेती गर्नेहरूले भन्लान्, कहाँ यो त अनुदान हो नि। अनि अमेरिकी राजदूतले भनेको ठिक कि ती यो सम्झौता कार्यान्वयन गरेपछि नेपाल झिलिमिली हुन्छ भनेर भ्रमको खेती गर्नेहरूले भनेको थिए। पक्कै पनि अमेरिकाको कुरा अमेरिकी राजदूतले भनेको कुरा हो। अनि कहाँबाट अनुदान छ? लगानी हो भनेको छ। लगानी भनेपछि त लगानीको प्रतिफल खोज्ला नि, लगानी गर्नेले फाइदा खोज्ला नि, होइन र? हामी सबैले बुझेको कुरा हो। जे होस्, यसमा भौतिक पूर्वाधारमध्ये विद्युतीय पूर्वाधारमा जम्मा 3 अरब 42 करोड 26 हजार 900, मर्मत सम्भारमा 4 अरब 52 करोड 40 हजार गरी जम्मा यसमा यो 77.5% खर्च हुने कुरा छ। अरू बाँकी कहाँ जान्छ? सबै परामर्शदातामा जान्छ। 55 अरब रुपियाँ मध्ये यो जुन मोटामोटी हिसाब छ, यो हिसाब गऱ्यो भने नेपालमा लगभग वर्षमा 10, 10.5 अरब त्यो नेपालले पाउँछ। त्यसमध्ये 5-6 अरब रुपियाँ मात्रै त्यो विकास काममा खर्च हुन्छ, अरू परामर्शदाताले लैजान्छन्। त्यसमा 13 अरब नेपालले लगानी गर्छ, तर बौद्धिक सम्पत्तिमा नेपालको कुनै पनि अधिकार हुँदैन। यहाँहरूलाई बौद्धिक सम्पत्ति भनेको थाहा होला, म व्याख्या गर्दिनँ। अनि त्यो नेपालको जुन 13 करोड डलर अर्थात् 13 अर्ब रुपियाँ छ, त्यो कहाँ कसरी खर्च हुन्छ भन्ने कुरा सम्झौतामा कहीँ पनि उल्लेख छैन। र त्यो रकम यदि यो सम्झौता रद्द भयो भने नेपालले फिर्ता पाउँछ कि पाउँदैन भन्ने कुरा पनि छैन। अनि त्यो नेपालले दिएको रकम त्यो योजनालाई अनुदान रे, अनुदान भनेपछि त त्यो नेपालको योजना भएन नि, त्यो त अमेरिकाको अमेरिकी हितमा गरिएको योजना हो भन्ने कुरा प्रष्ट भयो कि भएन? नखुलाइएको रकम 38.5% देखिन्छ। 38.5% रकम कहाँ खर्च हुन्छ भन्ने कुरा त्यो प्रष्ट रूपमा खुलाइएको छैन। हामीले विस्तृत परियोजना प्रतिवेदन मागेका थियौँ कार्यदलमा छँदाखेरि, हामीलाई दिइएन। यदि त्यहाँ कुनै छलछाम छैन भने यो लोकतन्त्रमा, यो पारदर्शी युगमा हामीलाई किन दिइएन? नेपाली जनतालाई एमसिसीको गुणगानको लागि नेपाली जनताले तिरेको राजस्व खर्च गरेर संसारमा कहीँ नभएको
यहाँको समयको लागि हार्दिक धन्यवाद।